एकाएक भीम रावलको कित्ता परिवर्तन, ओली पक्षमा महत्त्वपूर्ण जिम्मेवारी पाउँदै सहमति उल्लङ्घन गरेको भन्दै जसपाले गण्डकीमा शपथ बहिष्कार गर्ने। सभामुख अग्निप्रसाद सापकोटालाई भेटेरै भीम रावलले लिए राजीनामा फिर्ता। ओली नेपाल भेटाउने प्रयास, फेरि दोस्रो तहका नेताहरूको दौडधुप। सांसदमा सुभाष चन्द्र नेम्वाङको प्रश्न, प्रधानमन्त्रीलाई जनादेश कहाँबाट आएको छ, मैले त थाहा पाइन। नेताहरू सत्ताको लोभमा उल्टो बाटो हिँड्न थाले डाक्टर बाबुराम भट्टराई। केपी ओली बाहेकका कम्युनिस्ट नेताले आज एउटै मञ्चबाट सम्बोधन गर्दै। अपमान सहेर पार्टीभित्र बस्न नसकिने माधव कुमार नेपालको चेतावनी। एमाले दुवै पक्षले भट्टाबाट सैन्य संरचनाका लडाकुहरू दस्ता निर्माण गर्दै पार्टी बनाउने हो कि भत्काउने हो भन्ने जिम्मेवारी केपी शर्मा ओलीको हातमा छ, माधव कुमार नेपाल। जसपाका 51 नेतालाई साउन 11 गते उपस्थित हुन निर्वाचन आयोगको आदेश। नेताहरू अब सत्ताको लोभमा उल्टो बाटो हिँड्न थाले, डाक्टर बाबुराम भट्टराई। जाँदा जाँदै केपी शर्मा ओलीले गरे यति खतरनाक घोषणा, माधव कुमार नेपालको पत्ता साफ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका उपाध्यक्ष भीम रावलले सांसद पदबाट दिएको राजीनामा फिर्ता लिएका छन्। नेता रावलले नेपाली कांग्रेस सभापति शेरबहादुर देउवालाई मत दिने दिन आइतबार दिएको राजीनामा आज शुक्रबार फिर्ता लिएका हुन्। सिंहदरबार स्थित संसद सचिवालयमा सभामुख अग्निप्रसाद सापकोटालाई भेटेर राजीनामा फिर्ता लिएको रावलले आफ्नो निर्वाचन क्षेत्रका मतदाता, आम जनता र पार्टी सदस्यहरूको आग्रह अनुसार आफूले राजीनामा फिर्ता लिनु परेको बताएका छन्। आसाम निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित नेकपा एमालेका सांसद रावलले उच्च राजनैतिक तहमा अनैतिक राजनैतिक गतिविधि देखिएको भन्दै आफू देश र जनविरोधी राजनीतिको मतियार नहुने भन्दै राजीनामा दिएका थिए। उनले सभामुख सापकोटालाई राजीनामा बारे जानकारी दिइसकेका थिए भने यद्यपि राजीनामा फिर्ता लिन एमालेका दुवै पक्षले रावललाई आग्रह गर्दै आएका थिए। यसैबीच सभामुख सापकोटालाई भेटेर भीम रावलले राजीनामा फिर्ता लिएका हुन्। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटाउने प्रयास फेरि पनि थालिएको छ। फेरि दोस्रो तहका नेताहरू यति बेला दौडधुपमा लागिरहेका छन् भने नेकपा एमालेको विवाद मिलाउनका लागि फेरि दोस्रो तहका नेताहरू सक्रिय भएका छन्। माधव कुमार नेपाल पक्षले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएपछि झन चर्किएको एमाले विवाद साम्य गराउन भीम रावलदेखि सुभाष चन्द्र नेम्वाङसम्मका नेताहरू एकजुट भएका छन्। जेठ 2 गते गठित कार्यदलले असोज 27 गते सहमति जुटाए पनि त्यसलाई नेता नेपालले अस्वीकार गरेका थिए। त्यसपछि अध्यक्ष केपी शर्मा ओली असार 28 को सर्वोच्चको फैसलासँगै सत्ताबाट बाहिरिएका थिए। सत्ताबाट बाहिरिएका ओलीले बालकोट पुगेर एमालेमा अब माधव नेपाललाई ठाउँ नभएको बताएका थिए। तर बिहिबार सकिएको एमाले केन्द्रीय कमिटिको बैठकमा ओलीले अहिलेसम्म भएका गल्तीलाई आम माफी दिने बताउँदै बाटो बिराएका सबै नेतालाई पार्टीमा फर्किन आह्वान गरेका छन्। उता बुधबार बसेको नेपाल पक्षको स्थायी कमिटी बैठकले पार्टी एकताका लागि अझै प्रयास जारी राख्ने निर्णय लिएको थियो भने त्यसअघि देउवालाई विश्वासको मत दिनु अघि नै सांसद पदबाट राजीनामा दिएका भीम रावलले बुधबार बसेको माधव समूहको बैठक बहिष्कार गरेका थिए। सांसद पदबाट दिएको राजीनामा फिर्ता नलिने अडान सहित बसेका उनलाई नेता नेपालले टोखा पुगेर फकाउने प्रयास गरेका थिए। यसैबीच अन्तत केपी शर्मा ओली र माधव कुमार नेपाल भेटाउने प्रयास फेरि पनि दोस्रो तहका नेताहरूले दौडधुप गरिरहेको अवस्था छ। दर्शकबिन, यता भने पूर्व सभामुख तथा एमाले नेता सुभाष चन्द्र नेम्वाङले प्रधानमन्त्री शेरबहादुर देउवालाई जनादेश कहाँबाट आयो भन्दै प्रश्न उठाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिने क्रममा संसदको रोस्टममा प्रयोग गरेर बोलेका नेम्वाङले जनादेश निर्वाचनबाट प्राप्त हुने तर्क गरेका छन्। प्रधानमन्त्रीलाई बधाई दिनु छ, यहाँ उहाँले कहाँबाट जनादेश प्राप्त गर्नुभएछ मैले थाहा पाइन। नेम्वाङले भने उहाँले निर्वाचनबाट जनादेश पाउनु भएको छैन, परमादेशबाट उहाँ आउनु भएको हो भन्दै यस्तो बताएका छन्। संसदमा नेम्वाङले प्रधानमन्त्री शेरबहादुर देउवालाई जनादेश कहाँबाट आएछ मैले शुभकामना दिनुपर्ने थियो तर दिन सकिन भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता भीम रावलले कित्ता परिवर्तन गर्ने भएका छन्। केपी शर्मा ओली पक्षमा महत्त्वपूर्ण जिम्मेवारी पाउने भएपछि भीम रावलले माधव कुमार नेपालको साथ छाड्ने भएका छन्। नेकपा एमालेका उपाध्यक्ष भीम रावलको कित्ता परिवर्तन भएको छ भने लामो समय एमाले वरिष्ठ नेता माधव कुमार नेपालको साथमा रहेका उनी अध्यक्ष केपी शर्मा ओली कित्तामा पुगेका हुन्। विश्वस्त स्रोतका अनुसार रावलले एमालेमा महत्त्वपूर्ण जिम्मेवारी पाउने भएका छन्। उनलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिने गरी ओलीले पक्षमा तयारी थालेका छन्। रावलले यसअघि सांसद पदबाट राजीनामा दिएर प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएनन् भने उनी त्यति बेलासम्म माधव कुमार नेपालसँग निकै असन्तुष्ट भइरहेका थिए। एमाले भित्र पकडका हिसाबले तेस्रो शक्तिशाली बनेका रावलको कित्ता परिवर्तनले शक्ति सन्तुलनमा निकै फरक ल्याउने देखिएको छ। उनी सहित 11 सांसदले विश्वासको मतको पक्ष र विपक्ष कतै मतदान गरेनन् भने रावल सुदूरपश्चिम र कर्णाली प्रदेशमा राम्रो पकड बनाएर शक्तिशाली देखाइरहेका छन्। यसैगरी रावलको कित्ता परिवर्तनले एमाले भित्र तरङ्ग नै ल्याएको छ भने माधव कुमार नेपालको पक्ष गम्भीर भएको छ। रावललाई ओली पक्षमा जान नदिन माधव कुमार नेपालले प्रयास गरेका थिए तर उनी सफल हुन सकेनन् भने अझै पनि रावललाई तान्न नेपाल पक्ष सक्रिय भएको छ। वामदेव गौतम नेपाल पक्षमा गएपछि रावल असन्तुष्ट भएका थिए भने त्यसमाथि प्रेमबहादुर आले नेपाल पक्षमा पुगेपछि रावल रुष्ट भएका छन्। उनी माधव कुमार नेपालसँगको दशकौं लामो सहकार्य तोडेर ओली पक्षमा पुगेका छन् भने केही दिनमै उनले महत्त्वपूर्ण जिम्मेवारी पाउने घोषणा गर्ने बुझिएको छ। दर्शकबिन, यसैबीच यता सहमति उल्लङ्घन गरेको भन्दै गण्डकी प्रदेशमा जसपाले शपथ बहिष्कार गर्ने बताएको छ। आफूसँग भएको सहमति उल्लङ्घन भएको भन्दै जनता समाजवादी पार्टीले नवनियुक्त मन्त्रीहरूको शपथ कार्यक्रम बहिष्कार गर्ने बताएको छ। जसपाका सांसद तथा मन्त्री हरिशरण आचार्यले मन्त्रीमण्डल विस्तारमा बेइमानी र नियम उल्लङ्घन भएको आफूहरू शपथ कार्यक्रममा उपस्थित नहुने जानकारी दिएका छन्। गण्डकी प्रदेश मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले विश्वासको मत लिनु अघि जसपासँग अर्थसहित दुई मन्त्रालय दिने लिखित सहमति भएको थियो। उक्त सहमति कार्यान्वयन नभएसम्म आफूले जिम्मेवारी नलिने मन्त्री आचार्यले अडान लिएका छन्। पछि नेपाली काङ्ग्रेसले माओवादी केन्द्रसँग गरेको सहमतिका कारण अर्थ जसपालाई दिन नसक्ने तर अर्थ बाहेक दुई मन्त्रालय दिन सक्ने प्रदेश सरकारका प्रवक्ता कुमार खड्काले जवाब दिएका थिए। दुई सांसद भएको जसपाका दुवै मन्त्री हुने योजनामा थिए भने हाल मन्त्री आचार्यले भौतिकबाट टुक्रिएको ऊर्जा तथा जलस्रोत मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। मन्त्रीमण्डल विस्तारका क्रममा सम्झौता विपरीत भएपछि काङ्ग्रेसले राजनीतिक बेइमानी गरेको मन्त्री आचार्यले जानकारी दिएका छन्। राजनीतिक बेइमानी गर्नेसँग कसरी सकियोस् र काङ्ग्रेसले त आगामी दिनमा पनि सहकार्यको बाटोलाई साँगुरो बनाएको सत्य हो उनले बताएका छन्। मन्त्री आचार्यले अहिले आफूहरूलाई सानो पार्टी भनेर हेपेको तर त्यसको नतिजा चाँडै निस्कने दावी गरेका छन्। साना भनेर हेपेका छन्, पछि यिनै साना पार्टी ठूला हुन्छन् भनेर बिर्सेका छन्। उनले भने सबै आफ्नो आयु बेचेर मर्ने हो, आज सानो पार्टी जन्मेको छ, समयसँगै विकसित हुन्छ, यो बुझ्नुपर्ने कुरा हो उनले बताएका छन्। यसैबीच सहमति उल्लङ्घन गरेको भन्दै गण्डकीमा जसपाले सहमत बहिष्कार गरेको छ। दर्शकबिन, यसैबीच यता मन्त्री बन्नै लाग्दा पौडेल पक्षका देवकोटाको नाम हटाएर देउबा निकटका थापालाई मन्त्री बनाउने भएपछि काङ्ग्रेसमा हंगामा मचिएको छ। कृष्णचन्द्र नेपाली मुख्यमन्त्री भट्टराईको लामो समयपछि गण्डकी प्रदेशमा काङ्ग्रेसबाट थप मन्त्री चयन हुन लागे पनि विवाद भएको छ भने यसअघि काङ्ग्रेसबाट मन्त्रीका लागि बाङलुङका मणिचन्द्र शर्मा, स्याङ्जाका भेषलाल श्रेष्ठ र तनहुँका देवकोटा विकको नाम टुङ्गो लागेको थियो। तर रामचन्द्र पौडेल निकटका तनहुँका देवकोटाको नाम काटिएको छ भने उनको ठाउँमा प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउबा निकटका नेता बिन्दु कुमार थापालाई मन्त्री बनाउन लागि छ। तर देवकोटालाई नाम काट्दै पोखराका थापालाई मन्त्री बनाउन लागि हो। उनीहरूले आजै शपथ ग्रहण छ भने मन्त्री बन्ने मध्ये स्याङ्जाका भेषलाल श्रेष्ठ नेता गोपालमान श्रेष्ठ निकटका हुन् भने आजै हुने मन्त्री परिषद विस्तारमा माओवादीबाट चन्द्र बुढा, रामजी बराल र दिपा घरती मगर बन्ने भएका छन्।